सरकारले ट्याक्सी व्यवसायीबाट हुने ठगीलाई पूर्णतया नियन्त्रण गर्ने भन्दै ट्याक्सीमा कम्प्युटर बिलिङ प्रणालीको व्यवस्था गरेको थियो। तर पुसबाट जडान गर्न थालिएको कम्प्युटर बिलिङ अहिलेसम्म 3800 वटा ट्याक्सीमा मात्र जडान गरिएको छ। उक्त बिलिङ प्रणालीबाट ट्याक्सीको ठगी रोकिने भने पनि अधिकांशले बिलिङ जडान गर्न नै अटेर गर्ने र गरेका पनि मिटरमा जान नमान्नाले यात्रु ठगिने क्रममा सुधार आएको छैन।
अब यो ट्याक्सीहरू चाहिँ अब अनुगमन मूल्याङ्कन चाहिँ अलिक कमजोर भयो हैन। यसलाई सरकारले प्रभावकारी रूपमा अनुगमन गर्नु पर्यो अनि कारबाहीको दायरामा ल्याउनु पर्यो उनीहरूलाई।
अनुगमनमा आउँछन् है, तर एकदम फितलोकै कारण होला जस्तो लाग्छ मलाई हैन। अब ट्याक्सीमा अब एकदमै यो ट्याक्सी ड्राइभरहरूलाई त धेरै हामीले मिटरमै हिँड्नुपर्छ भन्छन्, तर उनीहरू मिटरमा हिँड्नै मान्दैन।
पछिल्लो समयमा गुणस्तर तथा नापतोल विभागले गरेको अनुगमन अनुसार आर्थिक वर्ष 73-74 मा अर्थिङ गर्दा कारबाहीमा एउटा मात्रै ट्याक्सी परेको छ। यस अघिका आर्थिक वर्षमा 1200 को हाराहारीमा अर्थिङ तथा कल फास्ट गर्ने ट्याक्सीहरू कारबाहीमा परेका छन्। अहिले अर्थिङ, कल फास्ट र मिटर बिग्रेका भन्दा पनि बढी मिटरमा जान नमान्ने ट्याक्सी व्यवसायीहरूको ठगी बढेको छ। आगामी असारसम्म उपत्यकाका 9000 ट्याक्सीहरूमा उक्त कम्प्युटर बिलिङ जडान गरिसक्ने गुणस्तर तथा नापतोल विभागले जनाएको छ।
दैनिक 100वटाको सङ्ख्यामा हामी लगाउन सक्छौँ। त्यो भनेको 90 दिन भनेको हामीलाई लगभग भन्दा बढीको समय छ। त्यस कारणले गर्दा यो समय पर्याप्त पनि छ र यो समयभित्र चाहिँ कुनै पनि ट्याक्सीले प्रिन्टिङ बिल चाहिँ जडान गरिसक्नु पर्नेछ र यदि उहाँहरूले जडान गर्नु भएन भने तत्पश्चात चाहिँ उहाँहरूले ट्याक्सीमा चाहिँ यात्रुलाई सेवा दिन चाहिँ सक्नुहुन्न।
अर्कातर्फ ट्राफिक प्रहरी र गुणस्तर तथा नापतोल विभागको संयुक्त टोली दिनहुँ जसो ट्याक्सी अनुगमनमा निस्कन्छन्। ट्राफिक प्रहरीले दैनिक 17 देखि 20 ट्याक्सी व्यवसायीलाई नियन्त्रणमा लिएर यातायात व्यवस्था विभागलाई कारबाहीको लागि बुझाउने गरेको ट्राफिक महाशाखाको दाबी छ। ट्याक्सीमा हुने ठगीलाई रोक्ने निकाय र नियमहरू नबनेका होइनन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 मा बढी भाडा लिने सवारी साधनका लागि कारबाहीको व्यवस्था गरिएको छ। यात्रु ठग्ने ट्याक्सीलाई सरकारले 1000 देखि 5000 सम्मको जरिवाना तोकेको छ। प्रभावकारी ऐनको अभावमा कडा कारबाही नहुनाले ठगीको क्रम नरोकिएको ट्राफिक प्रहरी बताउँछन्।
हाम्रो कानुन चाहिँ नि फितिलो भयो, त्यसै कारण त्यो फितिलो भए हुनाले प्रतिरोधात्मक हुन सकेका छैन, स्टप हुनुपर्ने हो। अब 500 रुपियाँ जरिवाना, 500 रुपियाँ जरिवाना भइसकेपछि त्यसलाई हामीले 5000 गरौँ त, मेरो विचारमा 5000 गऱ्यो भने त्यो रोकिन्छ। त्यसले गर्दाखेरि यो जुन हामीले चाहिँ नि कारबाही गर्छौँ, त्यो कारबाही चाहिँ नि को रकम ज्यादै न्यून भएको कारणले पनि यो दोहोरिरहेछ।
सरकारले ट्याक्सी व्यवसायबाट हुने ठगीलाई पूर्णतया नियन्त्रण गर्ने भन्दै पुसबाट ट्याक्सीमा कम्प्युटर बिलिङ प्रणालीको व्यवस्था समेत गरेको छ। तथापि ट्याक्सी मिटरमा जान नमान्ने प्रविधिमा भने सुधार आएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलको साथमा सृजना राई, काठमाडौँ।